Welcome to my vlog, तपाईँहरूलाई स्वागत छ। अनि म चाहिँ आज यता गोकर्ण जान थालेको दाइ घरतिर। त्यहाँ गले पठाउ बुक गरेर सजिलो के दाइ पठाउ बुक गर्न है अहिले। त्यहाँको जहाँ बस्यो त्यहीँ लोकेसन टक्क इन्ड्राइभमा हानिदियो ट्याक्कले, अनि त्यसपछि चट्टले। आज कति गते रे दाइ?
14 गते।
14 गते। भोलि त बन्द हुन्छ होला है।
भोलि आउँछ।
कहाँदेखि कहाँसम्म के के होला?
खै कहाँ कहाँ तोकेको छ हौ, अब दुईटाको छ, केपी ओलीको पनि खै के भन्दैछ।
केपी ओली पनि छ र भोलि?
केपी कार्यकर्तालाई कब्जा गर्न लाउनेहरू नि त काठमाडौँभरि हल्ला भइरहेछ। अब हेरौँ के हुन्छ
के हुन्छ थाहा छैन है।
भोलिको दिन थाहा छ। कोही न कोही त ताल आइरहेको होला।
होला अस्तिको जस्तै फेरि त्रिकोणीयमा भएको चाहिँ भयो नि है। त्यस्तो हुन्छ जस्तो लाग्छ। त्यो राजा अजीले त बहुत खुसी गरे हुन्छ।
कोही न कोहीको त ताल आइरहेको छ भोलि जस्तो लाग्छ।
अस्ति नै तिनजना त्यत्तिकै मऱ्यो है सुटआउटमा।
त्यत्तिकै दिन थाल्छ।
मौसम पनि आज पानी पर्ला पर्ला जस्तो भइरह है।
हो लास्टतिर त
गाह्रो छ, गाह्रो छ। त्यही भएर तपाईँहरू भोलि 15 गते कोही काठमाडौँमा हुनुहुन्छ भने र्यासीतिर नजानु होला। राजा आएर केही फाइदा नै हुनेवाला छैन। राजा आएर केही विकास पनि भएको छैन खासै। ठुलो फ्याक्ट्रीहरू बन्द भएको छ, त्यही के अरे त्यहीको लागि मात्र हो। तर नत्र है राजा आएर नि राजा जानु पनि खासै केही छैन रहेछ विकास
राजाले राम्रो गरेको भए त अहिले राजा नै नथाल्ने हो नि। अब अहिले आएर फेरि राजाले राम्रो गर्छ भनेर
हुन्छ र है।
फेरि राजाको फेरि मागहरू के छ त? फेरि हिन्दू राष्ट्र मात्रै त मान्दै मान्दैन। हिन्दू राष्ट्र अब अहिले अब होइन सबै जातको आफ्नो आफ्नो मनाउँछ नि त होइन।
किनकि भने
जातीय फेरि युद्ध भइहाल्छ नि त। अहिले जस्तो छ त्यस्तै नै मनाउनु पर्छ नि।
अरू धर्मभन्दा मुस्लिम धर्म चाहिँ डेन्जर हो कि, हो कि भन्नु त। तिनीहरूलाई त जानको माया हुँदैन, बम फिट गरेर दामी दामी घोकेर दामी दामी पड्काइदिन्छ।
कारणले गर्दा नेपाली त हामी
आम जनता चाहिँ गाह्रो पनि पर्छ के, बुझ्नुभयो नि। त्यही भएर राजा 15 गतेको केही फाइदा पनि छैन कि। राजाले विकास गरे त पहिला, अब राजा किन हट्यो र? विकास नभएर त हो नि। राजाको पालिमा न यस्तो पक्की सडक थियो, न के थियो, न यति गाडी थियो। एउटा जब कार त के अरे टायर भएको थिएन भनेपछि त्यता के अरे उता यो राजा परिक्रम गर्दाखेरि कता यता वीरगन्जबाट यो पालुङको बाटो काठमाडौँ आउँदाखेरि गाडी त गाडी, टायर नभएको गाडी। अझ एकछिन यो मकवानपुरको के अरे यसको इतिहास हुँदाखेरि त्यो मकवानपुरको त्यो तामाङ जातिहरू हल्का हुँदैन, हल्का हात्ता कट्टाहरू त्यस्तोहरूलाई बोकाएर आउने रे के ठाउँ ठाउँमा। अनि त्यस्तो राजालाई नि मानेर के हुन्छ त? राजाको पालिको एउटा मात्रै राम्रो भन्यो भने देश चाहिँ एउटा राजा थिए भन्ने खालको हो कि, त्यति मात्र। किनकि अहिले पहिला के अरे के अरे हामी कुनै विदेश जाँदाखेरि के हाम्रो पासपोर्टमा के अब यो देशको भनेर ठ्याक्क हुन्छ नि त, नागरिक हुन्छ नि त। अहिले जाँदाखेरि चाहिँ यो भनेर जान्छ कि लेबर भनेर जान्छ कि पासपोर्टमा पनि के, जुनसुकै देशमा गए पनि के लेबर राजाको त्यही मात्र फाइदा हो, अरू खासै केही फाइदा छैन। त्यही भएर राजा चाहिँ हेराउनु हुँदैन, मलाई चाहिँ यति लाग्छ।
राजा आयो भने त सबै बन्द हुन्छ यो सामाजिक सञ्जालहरू टिकटकहरू होइन।
सबै बन्द हुन्छ, हामीले खुलेर बोल्न पनि पाउँदैन। अहिले त केपी चोर आँटाको मान्छे त्यसको अगाडि गएर भन्न नि पाउँछ। राजालाई भन्यो भने त फाँसी इन्कलाब भन्छ। त्यही भएर राजा हेराउनु हुँदैन होइन। जो राजा राजा भन्दै हिँड्छ नि त त्यो के अरे यसमा अहिलेको युवाहरू इतिहास चाहिँ केही पढाएको छैन, केही बुझेको छैन। त्यो अब के अरे यति हजार करोड स्विस ब्याङ्कमा छ है, यो नेपाल लिएर आयो भने नेपाल विकास हुन्छ है भन्छ। अब त्योहरू थाहा छैन, नेता राम्रो भयो भने देश कति राम्रो हुन्छ नि त। हाम्रो जस्तो नेपालमा के चाहिँ के मात्र छैन कि, यहाँ सबै छ कि सबै अल टोटलदेखि लिएर कि जति ऋणमा परेको छ नि त्योभन्दा डबल कमाउँछ कि त्यति धेरै छ कि यो नेपालमा। नेपालमा टुरिज्ममै छ यार। यो विद्युत निकाल्न सक्यो भने
हो नि गरिदिनु।
82,000 मेगावाट बिजुली निकाल्न सक्यो भने कति बेच्ने नेपाली अहिले कति, त्यसको त 10% पनि निकाल्न सकेको छैन अरे के। हेर्नु न यो के गरेको यस्तो, यो भएन यस्तो त बिजुली के अरे बेच्न सक्यो भने कति हुन्छ होला त सोच्नु त, त्यसमा ध्यान दिनु। अब के अरे नेपालमा यस्तो यार हाम्रो देश के अरे हरियो वन नेपालको धन भन्नेमा 2 नम्बरमा आउँछ, खोला नाला नदी धेरै भएको पनि 2 नम्बरमा आउँछ। त्यो केबाट गर्ने नि? अझै टुरिज्म अहिले झन् यसमा के अरे माउन्ट एभरेस्टमा चढ्नेहरू कति छ, त्यहाँनिर चढेकै एकजना के अरे बाहिर कन्ट्रीको चढ्यो नि कति कति छ भने $40,000 म्याक्सिमम् भन्दाखेरि त आम्मामा 45-50 लाख बराबर त्यहीँबाट गर्न सकिन्छ यार। के चाहिँ छैन अहिले झन् युवाहरू धेरै प्रायः विदेशमा छ, धेरै के अरे यो रेमिट्यान्स के अरे बाहिरको पैसा भित्र लिएर आउनु पायो त्यहीँबाट। खासमा अहिले भन्दाखेरि नेपाल चल्यो भने रेमिट्यान्स गरेर है, यति मात्र। हामी पनि हो। अब म बाहिर सकेँ, मेरो फ्युचर केही छैन, म अब के गर्छु भने म ल्याङ्ग्वेज सिक्छु, म बाहिर जान्छु, सोचमा त्यति मात्र छ। त्यसमा चाहिँ कामै पाउँदैन यार। काम नपाएपछि बाहिर जानुपर्छ। अब भन्छ नि के अरे प्रायः जसो युवाहरू बाहिर गयो बाहिर गयो बाहिर गयो, देशमा युवाहरू नबस्ने भयो, बुढापाका मात्र बस्ने भयो भन्छ नि त। सबै चिजको फाइदा र बेफाइदा हुन्छ क्या। त्यसको चाहिँ बेफाइदा आफ्नो परिवारदेखि टाढा बस्नु पर्यो, के अरे अब हल्का मान्छे हो बिरामी भइहाल्छ, त्यसमा गाह्रो अप्ठ्यारो पर्दाखेरि मात्र हो। अब फाइदा के छ भने घुम्न पायो, अब त्यहाँको के अरे कामहरू सिक्न पायो, बाहिरको अनुभव गर्न पायो, सबै चिज छ नि त्यहाँ पनि। त्यहाँको पैसा आफ्नो देशमा भित्राउनु पायो, त्यसले आफ्नो केही व्यवसायहरू गर्न पायो, त्यहाँको सिपहरू आफ्नो यो मान्छेहरूलाई सिकाउनु पायो। जाम पनि धन्नै जाम हुने है अहिले है,
एयरपोर्टमा झन्
गाह्रो छ
के गर्छ? ट्राफिक भएन के हो?
कति जाम त रन्डीको। यहाँ चाहिँ ट्याक्कले बालिनले काम गर्दैछ। ओइ रन्डीको बान हान्ने हो क्या हामीलाई।
सफा गरेको
अँ खोला सफा गरेछ। यतातिर मुदेको भेट्छ नि फेरि आशिका दिदीले त्यस्तै जोतिर च्याप च्याप समातिन्छ त।
आशिका दिदीको चस्मा
हजुर
आशिका दिदीको चस्मामै क्यामेरा रहेछ अनि
अँ त्यो साइड साइडबाट त्यसको डान्स हेर्नु भएको छ दाइ, त्यसको
खतरा गर्छ त।
पागलले जस्तो त्यो अनुहार हेर्नु अनुहार
भगवान्ले यस्तो गर्छ, दुर्गा माताले यस्तो,
भैरव डान्स हान्दै बस्छ।
दुर्गा माता काली माताले यस्तो गर्छ डान्स।
त्यस्तो कुनै कुनै काममा ठिकै हो, तर नफाल्ने त अब रोडमा डस्टबिन राख्नु पऱ्यो नि त यार, रोडमा डस्टबिन राख्नु पऱ्यो, व्यवस्थापन हुनु पऱ्यो, एउटा नियम बनाउनु पऱ्यो, सिसिटिभी हुनु पऱ्यो। त्यसमा नि कानुन लागु गरेकै हुन्छ त, त्यसले कहाँ मुतिर होला कहाँ फालेर होला के थाहा हो कि भन्नु न। अब त्यहाँ पोखराको भिडियो हेर्नु नि, त्यस्तोमा त्यो के अरे भैँसी भाटो गएर यहाँनिर जमिन चाहिँ यताउति भनेर यति यति खुट्टा काट्नेसम्म भिडियो बनाएर। अनि त्यसको त्यो अर्को भिडियो झन् मनै नपरी के भन्छ अरे, त्यो एउटा बच्चाहरूले बल्छीमा माछा मारेर रहेछ, त्यो माछा लम्बा पानीमा फेरि खनाइदिरहेको कि यो माछाहरूलाई तडपियो यताउति, कति तडपिरह होला यताउति भनेर। फेरि अर्को भिडियोमा यता देउराली साइड कि कता साइड त पुरै त्यो के अरे माछा हुँदैन लोकल माछा, त्यो करेब करेब खाइरह। त्यस्तो मान्छे यही ठाउँ है, अस्ति नै बालीले भत्काइदिएको चाहिँ होइन त, यतै हो नि, यहीँ हो, यहीँ हो। किनकि मलाई हल्का हल्का याद छ, म यतापट्टि जाने टाइममै ठ्याक्कै भत्काइरहेको थिएँ कि। यता रोडलाई मिचेर बनाऊ भनेर त होला नि, यताको रोड के फरक हुन्छ र अब? फरक के हुन्छ? यो राजाबारीमा फेरि त्यो आउने होला नि,
जेलमा छ कि
जेलमा पसिसकेर यो फोहोरहरूको खोइ नियन्त्रण भएको छ, रन निर्माणहरू भोला फाल्यो भने चाहिँ रिसाउँछ, कहाँ कहाँ के के छ नियन्त्रण गर्नु छैन यार,
भाइको भ्याउँदै खतरा हिट हुन्छ अब।
हुँदैन है दाइ। म त जस मन लाग्छ क्या यस्तो यो काठमाडौँ ठाउँ गर्मी महिनामा बस्न कम आनन्द छ दाइ
हो नि,
यहाँ, किनकि ढलमा यस्तो गरे यताउति लेडो सेडो होइन, मुसाउनी भएर यताउति फोहोर सोहोर भएर पो हो मात्रै त काठमाडौँ।
ढल मात्रै नबनाउने भाइ दामी छ नि।
अँ दामी छ,
वास्तवमा यो बागमतीको पानी सफा बोक्ने भइदिएको भए होइन कस्तो मजा हुन्छ होला बा।
अँ एकदम छ क्या यहाँनिर। पहिला पहिलाको त्यो टिकटकतिर आउँदैन त काठमाडौँको फोटोहरू, बौद्ध यस्तो, स्वयम्भू यस्तो, नयाँ बानेश्वर यस्तो खालको कि किर्तिपुर यस्तो भनेर आउँछ नि फोटोहरू। त्यो हेर्दा कस्तो दामी दामी जस्तो लाग्ने है। घरहरू एउटै छैन, टक्कले पुरै सबमा खेत बारी बारी छ। त्यो पालो भनेको राजापालीको समय हो होइन दाइ? अहिलेको समय हेर्नु राजा डेन्जर यस्तो छ ल होइन। म पनि भोलि के त राजावादीमा पनि जान सक्छ कि, मेरो भनाइ फेरि डेन्जर, म फेरि मान्छेहरू भाषणमा त एकदम जान मन लाग्छ, भाषणहरू सुन्न मन लाग्छ होइन हल्का हल्का। अनि त्यही भएर नि यसो कहिले काहीँ यसो सुन्न नि मजा आउँछ कि, हेर्न नि यसो अनुभव गर्न नि। ल मेरो भ्लग चाहिँ यहीँसम्म भन्दै हस् धन्यवाद। मेरो भ्लग चाहिँ यहीँ हुन्छ ल है, लाइक सब्सक्राइब सेयर गर्नु होला। हस् म चाहिँ ठ्याक्कै चाबेल आइपुगेँ होइन दाइ? चाबेल
होइन रातो कुलो
रात पुल ए चाबेल होइन रहेछ ल। कहिले काहीँ केस पनि रङ हुन्छ ल।